So good morning guys from Lo Manthang. आज चाहिँ डे 4 होइन। अनि अब चाहिँ हामी यहाँबाट अब कोरला बोर्डरको लागि हिँड्छौँ। अनि के भन्छ अरे, अब यहाँ ब्रेकफास्ट खाएर अनि हामी यहाँबाट हिँड्ने हो, त्यही हो। अनि त्यहाँबाट गएर आएर अनि हामी सिधै जान्छौँ होला उता के अरे मार्फा बस्ने गरेर जान्छौँ होला। सो गाइज फाइनल्ली ब्रेकफास्ट पनि आइसकेको छ हाम्रो, खाइ पनि सकेको छ केटाहरूले होइन। अब यो ब्रेकफास्ट खाएर चाहिँ हामी चाहिँ त्यहाँबाट सिधै हामी उता निस्किन्छौँ कोरला बोर्डरको लागि। त्यही हो, अब एकैचोटि हामी बाइकमा भेटौँ है त गाइज, ल सी you.
So guys अब हामी यहाँबाट हिँडेको होइन कोरला बोर्डरको लागि हिँडेको हामी गाइज। यो चिक्ने टाइट भयो कि। सो अब हामी यहाँ चाहिँ चल रहा हूँ गाइज। कता हो यहाँबाट? हामी यहाँ चाहिँ गइरहेका छौँ गाइज होइन, मस्त जाने हो स्याट। गाइज अनि कस्तो छ भइरहेछ भने अहिले चाहिँ हामी अब 7 बजे हिँड्ने भन्दा भन्दा हाम्रो 9 बजिसकेको छ। यताउता के के काम गर्दा फेरि चाहिँ हामीलाई त्यत्रो टाइम लागिसकेको छ। अनि यो रेनकोटको यो घुसारेको छु, अब कस्तो छ अलिकति टाइट भएर चाहिँ अलिक अप्ठ्यारो भइरह। सो त्यही भएर हामी जाँदैछौँ अहिले। अनि अहिले चाहिँ ट्याप्पै मसँग बसेको छ दाइ, खालि चाहिँ हाम्रो ब्यागहरू सबै होटेलमै छ, हामीले त्यहीँ छोडिदिएको होइन। अब बाटो पुरै खोस्टा, तल तल हामी तलपट्टि हो जाने। गइरहेका छौँ। अब हामी हाम्रो यात्रा स्टार्ट भइसकेको छ। मजाले जाने हो गाइज। बाटो चाहिँ एकदमै खोस्टा होला सायद। हामीलाई हिजो त राम्रै लाग्यो यो बाटो, ठिक ठिकै जस्तो लागेको थियो होइन, पछि चलाउँदा चलाउँदै हिँड्दा त लास्टै खोस्टा भइरहेछ। खोस्टा लाग्यो कि हामीलाई यो बाटै गाह्रो हुने, बाइक चलाउँदा पनि थकाइ लाग्यो यार, के गर्ने त अब। गाह्रो छ बाटो छ ए बाटो यस्तो खोस्टा छ। जाँदैछौँ हामी। ओए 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 कत्रो गोलो गोलो ढुङ्गामा आचिस। बाटो चाहिँ एकदमै एक्सट्रिम रहेछ यहाँ। लु सानो गियरै लाउनु पर्ने भयो। अब हामी जानेछौँ मजाले गाइज। अब त त्यस्तो छैन होला, त्यो चाहिँ अलि ओह्रालो पनि भएर अनि त्यो रोड पनि त्यस्तो भएर हो त्यस्तो भएको। म चाहिँ बाइकै तान्दैन नि। बाटो यस्तो गाह्रो छ। हैट। यस्तो बाटो छ गाइज। भोटेलाई झार्नु पर्यो मैले। बाइकलाई यस्तो गाह्रो भइरह जानलाई। बाटो त फेरि हेभी डेन्जर रहेछ नि त।
हेर्नुहोस् गाइज, ओ my God, म सिङ्गलै आएँ, मेरो बाइकले नतान्ने भयो के, सो गाह्रो भएर। ओ ओ ओ यो हो नि त बाटो त, हट भन्छ। रनमती बाइक केटाहरू आउँदैछ, जस हेर्नुहोस् गाइज, यस्तो गाह्रो भइरहेको थियो। गाह्रो थियो।
क्लच चलाएर आयो यार।
मेरो त अनि बाइक एकदमै थोत्रो भइसक्यो, नतानेर त अनि भोटेलाई झारेको मैले, नतानेर भोटेलाई झारे के।
धन्न मानिरहेको रहेछ भन्ने कुरा चाहिँ थाहा भयो कि। धन्न इज्जत राखिरहेको छ मुला। त्यहाँ हेर न, अहिले हेर न, यहाँबाट हो त हेर्ने।
बवाल देखिरहेको छु गाइज, जस्ट वा हो के।
हो मान्ठाउँ हेर्ने यहाँबाट हो त।
तल सर्टकट एकदमै तलै जस्तो लाग्यो। अनि जाँदैछौँ गाइज अब। कुन हो? यतै यतै बाटो पनि त हेर्नु पऱ्यो नि गाइज। बिचरा भोटे मसँग बसिरहेको थियो, बाइक नतानेर बिजोग भयो नि। हेर्नु सक्नुहुन्छ बाटो चाहिँ यहाँ ठिक ठिकै छ होइन। अब कुदाएको छ धुलो खुवाउनलाई मलाई सोल्टीले। हैट जाने हो गाइज अब यहाँबाट 21 किलोमिटर भनेको छ होइन। मोबाइल धुलो उडाएर गयो यसले। म त भ्यू देखाउँदै जाने गाइज तपाईँहरूलाई। फुल जस्तै रहेछौ नि। कुदाइदिउँ होइन मजाले। यसलाई मेरो पनि बस्ने भन्नु पऱ्यो। ओए बस्ने हो, मेरो पनि बस्ने हो, ट्याबे बस्ने हो यहाँ। हामी गलत बाटो आएछ नि त दाइ, अघि माथिबाट आउनु पर्ने, हामी सर्टकट हानेर आएछ कि,
त्यो बाटो पनि रहेछ क्या, मैले देखेको पछि देखेको मैले नि।
त्यही भने। ल जाउँ।
भिडियो बनायो अब।
भिडियो बनाउनु पऱ्यो अरे बुढालाई, त्यही भएर हामी धुलो खाँदैनौँ, हामी अगाडि जान्छौँ गाइज। मजाले जाने हो गाइज होइन हामी। आया साथी चाहिँ खालि धुलो खुवाउनलाई अगाडि गएर यार। गाइज अब हामी यहाँबाट अलि माथिको हाई एल्टिट्युडमा हामी जाँदैछौँ, छिर्दैछौँ अहिले चाहिँ होइन। माथिको चाहिँ अब अलिकति हाई एल्टिट्युडै हुन्छ त।
सो अलिक गाह्रो होला भनेर चाहिँ हो, तर गाह्रो त नहोला भन्ने चाहिँ आशा राखेको छु होइन। मजाले जान्छौँ गाइज हामी सरर। अलिअलि धुलो खायो भने केही हुँदैन, अब के गर्ने त, गाह्रो छ बाध्यता छ होइन। आइया जस्ट भ्यू चाहिँ बबालै देखेको छ होइन गाइज। यस्तो यस्तो गरेर हाल्नुपर्छ। गढको यति भयो त्यहाँबाट हामी आउँदाखेरि। तलतिर यहाँ घरहरू रहेछ, कस्तो उफारेको त्यो ढुङ्गामा। बाटो पनि कहाँ राम्रो छ कहाँ नराम्रो छ थाहा नै छैन के। ढुङ्गा त चलाउनु पर्यो गाइज, फेरि ढुङ्गाले पनि ऱ्याक हान्छ। के उड्यो झरेर आयो यहाँ। अगाडि अगाडि गएर सोल्टीले भिडियो बनाइरहेछ, ठिक छ। किमलिङ खोला पुल अरे, किमलिङ खोला हो यो चाहिँ। मस्त होला है त गाइज। तर मेरो यस्तो नाक पोलिरहेछ कि गाइज, पुरै छोडिदिने, चिसो भएर पनि होला यो ठाउँ। यो गर्मी महिनामा यहाँ यस्तो चिसो छ, जाडो महिनामा त झन् बस्नै सक्दैन होला जस्तो लाग्यो यार मलाई त। आनन्दले हामी चाइनाको बोर्डरसम्मको यात्रामा हामी हिँडिरहेका छौँ गाइज। अब बाटो यस्तै हो होइन, अलि अलि हेर्नु पर्यो बाटो पनि, डाँडा काँडा के ठाउँ आइयो हेरौँ है त। छोसेर 0 किलोमिटर, कोरला 15 किलोमिटर, 15 किलोमिटर बाँकी गाइज कोरला 15 किलोमिटर हो। सब राइडरै राइडर छ यहाँ। यस्तै हो के ए गाइज। नरदाई पुरै चिलमा हिँडिरहेछ बुढा, एउटा चिलमा अगाडि पुगिसक्यो। फ्युल पनि छैन यार मेरोमा त गाइज, एक लाइन पो देखाइरहेछ त अहिले त। ओ त्यो डाँडा मासतिरको डाँडा हेर्नुहोस् गाइज, कोरला।
सुरुङ चाहिँ तिनीहरू हो, सुरुङ चाहिँ तिनीहरू हो भने कि। सुरुङमा जाने हरे, वे टु जाङस्केप, जङ्गो हो कि ज्याङ्गो हो के हो त्यो, पढ्न नआएर पनि छेउ छ, गाह्रो छ। सुरुङ मार्ग घुम्न जाने रे गाइज। अब सुरुमा चाहिँ हामी सुरुङतिर घुम्न जान्छौँ। धुलो चाहिँ राम्रै खानुपर्ने हुन्छ। हाइट पुल पुल अरे यो कता हो बाटै बाटै कन्फ्युज छ यार। हैट, राम्रै धुलो खानु पर्यो यतापट्टि बसेर बस्छु म बरु। कहाँ हो कहाँ हो यार, कोरोला 15 किलोमिटर थियो त्यहाँबाट, यहाँबाट यो यहाँ त उडाउनु खालको रहेछ नि त पुल त, हम्मै उडाउने खालको स्वाट। चारवटा गुफा छ अरे गाइज यहाँ, त्यो चारवटै गुफा घुम्ने हो हामी भनेर आएको खोइ। तिबेत, सब तिबेत रहेछ, तिबेत भाषा चल्ने रहेछ। गरेर बोल्छ, के हो के हो बुझ्दै नबुझ्ने। गइरहेको छौँ गाइज, यही बाटो हुँदै तपाईँहरूलाई म अब एकैचोटि गुफामा गएर भेट्छु है त। सो गाइज अहिले चाहिँ हामी यहाँ के केभ रे है, झुमाङ हो कि छुमसाङ हो, त्यो केभ आइपुगेको छ होइन। चिजाजोङ अरे गाइज। अहिले चाहिँ मैले रेनकोटको यो लगाएको छ, चलेगा भनेर। र अब हामी जान्छौँ यहाँबाट, यो भर्याङ चढ्नुपर्ने चाहिँ त्यति माथि माथिसम्म जानु मिल्ने हो कि के हो, भिडियो चाहिँ बनाउनु मिल्ने हो कि नमिल्ने हो थाहा छैन होइन। सिन हेर्नु न, सिन यार कति दामी छ, जता हेऱ्यो त्यतै सिनै सिन छ। त्यही भएर हो अब त्यहाँ यो भर्याङ चढेर चाहिँ जाने हो। गाइज हामी चाहिँ अहिले यहाँ आइसकेको छौँ होइन। Welcome to जोन्स केभ हिँड्दैछौँ। फोटो खिच्दैछ दाइले चाहिँ होइन, हामी हिँड्दैछौँ गाइज। यहाँबाट ओहो हेलमेट छोडेर आउनुपर्ने रहेछ क्या। सो गाइज हिँड्दैछु। यहाँ यो चाहिँ इन्ट्रान्स हो, भित्र छिर्ने। तर ओहो यो त गाह्रो पो हुने रहेछ गाइज यार। हट्ट भन्छ नि यहाँ म। यो माथि जाने हो गाइज। पाँच फेरि यो लगाएर खुड्किलो पनि अनि गाह्रो छ, हिँडिरहेको छ। म चाहिँ है हट्ट यहाँ यो चाहिँ गाह्रो हुने रहेछ मलाई त।
यता केही छैन, त्यो माथि बाटो रहेछ।
यता पनि देखाउँछु गाइज म। सबै हुने रहेछ भाँडाकुँडाहरू है। अन्धकार छ, नछिरौँ होला। यहाँबाट चाहिँ एकदम हुन्छ बाहिरको सिन है। यहाँबाट नि अब म यो तर्फ लाग्दैछु। यता त केही पनि छैन, के छैन अन्धकार देख्छ। यता लाग्दैछ है। नै माथि पनि जानुपर्ने रहेछ, गाह्रो रहेछ गाइज। यता पनि के छ हेरौँ है त। यता त बस्ने ठाउँ रहेछ यहाँ पनि। हाम्रो बाइक चाहिँ तलै छ, हिँडे हौ। केटाहरू सब माथि गइसक्यो, म मात्रै यहाँ छु। यहाँबाट माथि अब कसम अलिकति यो रहेछ नि त यो। म त माथि गइनँ गाइज, यहीँबाट अब तलतिर झर्छु। त्यही भएर यहीँबाट झर्छु गाइज है, तलै गएर भेट्छु म अब। सो गाइज म चाहिँ त्यहाँबाट तलतिर आइसकेँ। ऊ माथि छ नि, यो माथि यो जतिवटा ढङ्ग देखाएको छ नि त्यहाँसम्म छ अरे क्या, त्यो फ्लोरसम्म छ कि यो फ्लोर जानै गाह्रो क्या। त्यही भएर म त गइनँ, म जाँदिनँ पनि क्या अब त्यहाँ मासतिर जाँदिनँ। अब डाँडा काँडा हेर्ने।
अब सिधै त्यो गुम्बा रहेछ, एउटा गुम्बा जान सक्दैन हामी, एउटा गुम्बा चाहिँ टाढा रहेछ।
यहाँबाट अब यहाँबाट हामी जान्छौँ, एकैचोटि बाइकमा भेटौँ है त guys.
A few moments later.
So guys यहाँबाट हिँडेको हामी चाहिँ होइन, अब फ्या फ्या भयो म चाहिँ स्या स्या भइरहेको। जाऊ जाऊ। कता हो कता हो यार। भाइजर लगायो भने केही नदेख्ने, भाइजर नलाए धुलो उड्ने यार, गाह्रो छ। के अगाडि जानु पर्यो। जाँदैछौँ गाई, जाँदैछौँ।
के गर्नु, गाह्रो छ, बाटो छ। यो होला फेरि अर्को केप। यही हो।
सो गाइज, म चाहिँ यहाँ बसिरहेको छु होइन, केटाहरू चाहिँ त्यहाँ गएको छ, घुम्न गएको छ। अब आउने बेला आउनु लाग्यो, अनि आइसक्यो भने जान्छौँ हामी। तपाईँहरूलाई हिमाल देखाउनको लागि मैले यहाँ क्यामेरा अन गरिहालेको कि। हिमाल हेर्नु न, यो माथि हो, कस्तो दामी देखेछ, बवाल छ है। त्यही भएर यस्तो बसिरहेको छु अहिले चाहिँ होइन, एकदमै नाक पोलिरहेको छ कि, यस्तो यहाँदेखि पोलिरहेको छ। चिसो हो कि के हो त्यो, हावा यस्तो चिसो चिसो चलिरहेको चल्न चाहिँ। त्यही हो गाइज। अब तपाईँहरूलाई म अहिले एकछिनमा अब बाइकमै भेट्छु है त गाइज।
सो गाइज, अब चाहिँ हिँडिसकेको छौँ हामी त्यहाँबाट होइन। कति बज्यो भनेर 10 बजिसक्यो रहेछ। अब हामी सिधै कोरला जान्छौँ बोर्डरमा। हट्ट कोरला बोर्डर हामी जान्छौँ गाइज अब सिधै होइन। हट्ट माइक चाहिँ जोडेको छैन है, जान्छ रहेछ। कोरला बोर्डर हामी जाँदैछौँ होइन, मजाले जाने हो गाइज। मेरो त यस्तो टाउको दुखिरह। याक काट्नु पनि त लिगल होइन रहेछ नि त गाइज, मलाई त थाहा थिएन, पुरै इलिगल रहेछ नि त याक काट्नु पनि। के के हो मलाई त थाहा थिएन है, थाहा छैन। यहाँनिर त्यो याकको मासु नि उ गर्दो रहेछ के, त्यो रहेछ के। हिजो खाएँ हामीले, दुईचोटि खायो यार, बेलुका नि खायो बिहान नि खायो। कता हो बाटो? यतै हो, यतै हो, यतै हो। हामी त्यो केप सेप नघुमेको भए चाहिँ हामी अघि नै पुग्थ्यो होला त्यहाँनिर चाहिँ। केप सेप घुम्ने रे भनेर केटाहरू घुम्यो, म त एउटामै गएको, मलाई त पुग्यो एउटामै गएर, अरू ठाउँ त जानै परेन मलाई, जानै मन लागेन क्या। त्यस्तै त्यस्तै त नि गाइस, एउटा सुरुको देखायो नि, त्यो पनि म माथि टपसम्म जान सकेन होइन, अनि त्यही भएर खोला नि कस्तो आउने यहाँको यार, साबुन पानी जस्तो खोला आउँछ त यार। अघि हामी त्यहाँबाट अब सिधा हामी यहाँ आइपुग्थ्यो यार के होइन। हामी यताबाट हरियालीमा चलाउँदैछौँ। अब यहाँ इन्ट्री हुने होला, त्यही त हो नि। त्यो ठाउँहरू पनि राम्रै छ। मस्त। फोजी कोरला जाने बाटो, वे टु कोरला है त। इन्ट्री गर्नुपर्छ अरे यहाँ। 4600। एक्लै रात कट्यो कि गाइज, हामी यहाँ अहिले इन्ट्री गर्न लागिरहेको छौँ है, सक्नुहुन्छ।
गाइज अब हामीले यहाँ इन्ट्री सेन्ट्री गरेर हामी हिँडिसक्यौँ। मुस्ताङ भन्सार कार्यालय रहेछ यो। त्यहाँ अब अलिकति उहाँले भन्नुभयो जस्तै हो होइन, अब धेरै छैन, हामी पुग्नै आँटिसक्यो होइन। सरर जान्छौँ मजाले। एबिएफ पनि बस्ने रहेछ अनि नेपाल पुलिस पनि बस्ने रहेछ, दुईवटा पुलिस बस्ने रहेछ त्यहाँ इन्ट्री गर्नको लागि चाहिँ। अनि हामी अहिले एकदमै धेरै टपमा आइसक्यो, 41 हो कि कति भनेको थिएँ यार, हो 41 मिटर माथि पुग्दाखेरि हामी चाहिँ 4900 मिटरसम्म चाहिँ हुन्छ अरे भनेर भन्नु भइरहेको थियो होइन। मजाले हामी जान्छौँ एन्ड गाइज चिलमा गइरहेका छौँ, सरर हामी जान्छौँ गाइज। यहाँको बाटो चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन रहेछ होइन, ठिक ठिकै रहेछ। अनि हामी चाहिँ अहिले गइरहेका छौँ। फाइनल्ली हामी बोर्डर पनि आइपुग्न लाग्यो होइन। अब हामी हेर्नुपर्ने हुन्छ चाइना पारीको देश, ए नेपाल पारीको देश चाइनालाई हामीले कस्तो देख्छ हेरौँ न। म त अब फर्स्ट टाइम गइरहेको छु त्यहाँ होइन, भिडियोमा हेरेर, भिडियोमा धेरै हेरियो। जान्छौँ, म जाँदैछु ओभरटेक हानेर। खोला चाहिँ कस्तो खालको कलरको आउने रहेछ क्या यहाँ। म त यो खोलाको रङै देखेर अचम्म लाग्यो मलाई। हामी पुल ब्रहा खोला कोरला बोर्डर। तर खोलाको रङै अर्को छ गाइज यार, रङ हालेर पठाएको हो कि त्यस्तै हो भन्ने कुरा हो क्या। एक्लै रात कट्यो कि बाटो चाहिँ अलिअलि खोस्टै छ गाइज भन्नुपर्दा। चाहिँ बाटो अलि ढोस रहेछ गाइज। अलि माथि माथि हामी आइसक्यौँ कि अहिले हाई एल्टिट्युडमा हामी हिँड्दैछौँ गाइज। गाडी ख्याप्प समातेछ कि हिजोदेखि, हिजो अलिकति चिसो भएको थियो, अलि धेरै चिसो भएको थियो नि त हिजो। हामी फेरि बाहिर पनि घुम्यो हिजो चिसोमा होइन, त्यही भएर नि हो होइन। मस्त जान्छौँ गाइज। माथि आइसक्यो, चिसो चिसो छ रहेछ। हामी टपमा आइपुग्नै लागिसक्यो। हामी जान्छौँ त्यहाँ एकछिन यसो बस्छौँ, टाइम स्पेन्ड गर्छौँ होइन, अनि त्यहाँबाट चाहिँ हामी फर्किहाल्छौँ। केटाहरू आउँदैछ पछाडि। बाइकलाई चाहिँ अलिक गाह्रै भयो क्या हो।
बाटो हट्ट। बाइकको पनि पावर ल्याक हुन थालेछ अहिले त अलिअलि। अब कति चाहिँ बाँकी छ र यहाँबाट हामी पुग्नलाई बोर्डर? अब एक दुई टर्न हान्नुपर्ने हो कि जस्तो लागेको छ मलाई। बाटो यता चाहिँ अलिक धेरै नै उफार्ने रहेछ क्या। Oh, just look at the view, के right? बाटो अलि यतातिर अलिक चाहिँ एक्सट्रिम रहेछ होइन। कुलर घुम्या घुम्या छ यार गाइज, गर्मी भएर हो कि। बाइक बाटो त पुरै खोस्टाइरहेछ कि यहाँ बगरै जस्तो भने है। लु चाहिँ केटाहरूलाई जान दिउँ न, अगाडि अगाडि जान दिउँ न। चलो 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 चलो, अगाडि अगाडि चलो। केटाहरूलाई अगाडि पठाइदिउँ होइन, म पछाडि जान्छु बिस्तारै।
वेट कम भएर धेरै उफारेँ के जाने रहनुपर्छ साथी यार, के धेरै उफारे
है मलाई मात्रै फिल भयो भने तिमीलाई पनि त्यस्तै भयो हो।
यो करङ सब भिजिरहने।
ठिक छ, अब के गर्नु त, अब एकछिन त हो, हिँड न।
म उफ्रेको भए के यस्तो रफ हान्थेँ नि मैले, बुढा
ओभर कुदिन्छ, ओभर उफ्रिन्छ के।
छोडेर जान सक्ने हो।
ल हिँड। होइन होला है। जस्ट बाटो हेर्नुपर्छ गाइज। यहाँ उठेर चलाउँदाखेरि त त्यस्तो धेरै फिल हुन्न कि, बसेर चलाउँदाखेरि चाहिँ अलि धेरै उफ्रे जस्तो हुन्छ। मान्छेलाई चाहिँ बाइकलाई चाहिँ उफ्रे बेलामा त्यो उठेरै चलाए पनि बाइकलाई भार परि नै रहेको हुन्छ होइन। यस्तो खतर खुतर गरेर चाहिँ कस्तो दामी देखेको यार। त्यतातिर त भ्यू पनि देखा।
त्यो गाइज म यस्तै बाटो जाने हो, तपाईँलाई म अलिकति माथि गएर नै भेट्छ है त। सो गाइज हामी चाहिँ अहिले लगभग टपमा आइसकेको छौँ होइन, अझै जानु बाँकी छ गाइज, तर यहाँबाट यस्तो जानै बाँकी छ अझै। सोल्टीले कुदाएर गइरह, डेन्जर कुदाइरहेछ। म चाहिँ कुदाएको छैन, मैले म बिस्तारै गइरहेको छु। कुदाउनु पऱ्यो भने त फेरि कुद्छ होला नि त मेरो बाइक पनि होइन, कुदाएर हेरिदिने हो क्या हो भन्ने क्या। कुदाइदिउँ न, बुढा पनि उहाँ पुगिसक्यो। हामी माथि होइन, हामी तल सिधै जाने हो उता। ओए कहाँ चढाएको थियो बुढाले बाइक एडभेन्चर। लगभग हामी आइपुग्नै लागिसक्यो गाइज होइन, टपमा आइसक्यो, फाइनल्ली टपमा आइसक्यो हामी। यस्तो दामी छ यो ठाउँ होइन, दामी रहेछ लु। वाउ, यस्तो दामी ठाउँमा आएछ हामी। पुरै पाट पूर्जा हालिरहेछ बाइकको। हेर न आमै, ओ my God कस्तो हल्यो गाइज, हेर आम्मा, राम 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 राम, आम्मा बब्बा हल्लेको यार। हट, यहाँबाट चलाउँछु बरु म त, हल्लिन्न रहेछ। त्यो सेतो ढुङ्गा है, यस्तो टप लेभलमा आइसक्यो हामी अहिले। हो हो, कस्तो सुकुन आएको यार। राइट, मूत्र विसर्जन गर्ने अरे साथी, यस्तो हल्लिन्छ यार। त्यतातिरबाट हाल्नुपर्ने रहेछ बाइकहरू, त्यो गाडी गुड्ने भएर त्यस्तो भयो क्या त्यो। 5 गियर हानौँ अनि एकछिन रेस्ट गराउनु। वा सुकुन है गाइस, सुकुन। त्यो धेरै नहल्लेला नि त। अब अलिकति कुदाएर हेर न, यस्तो स्ट्रेटै छ क्या बाटो। बोर्डर आइपुग्नु लाग्यो फाइनल्ली। ऊ त्यो हो क्या बोर्डर। त्यहाँनिर कन्फ्युज हुन्छ यार, थाहा छैन। राम, यस्तो हल्लिएर आउँदैन यार दुइटा हात चढ्न, यस्तो बबल भइदियो के। यस्तो भइदिरहेको के, यस्तो त्यो धेरै धरर गरेर के। यता त झन् खतरनाक रहेछ। यहाँ सेपेर हाल्नु पऱ्यो कि।
ब्रेकले काम गर्दैन त।
लागेन ब्रेक।
लाग्यो लाग्यो, उसमा के ब्रेक उसमा दुइटा के।
यो कस्तो ठाउँ छ यो, हेर न, यता यताबाट हाल न।
गइरहेछौँ गाइज अहिले हामी। रेकर्ड चाहिँ भएको छ कि भएको छैन, भइरहेको रहेछ। कुदाइदिउँ है त एक लट। 100 त हानौँ न, हान्यो हान्यो।
सो गाइज अहिले चाहिँ हामी यहाँ बोर्डरमा आइसकेका छौँ होइन। मेरो उतानिर आएर गोप्रोको ब्याट्री डाउन भएर चाहिँ भिडियो भएन छ, बन्द भएछ। अहिले चाहिँ यहाँ बसिरहेको छु म होइन। केटाहरू सबै जान्छ यता छ। सुशान्तको साथीको चाहिँ त्यो कुले नै ऊ भएछ, ओभरफ्लो भएछ, पुरै चुहिएको छ। त्यो उफ्रेर हो बाटोमा, ओभर उफ्रेर हो गाइज होइन। अब एकछिन हामी यहाँ बस्छौँ होइन। के यो पालो सिस्टम हुन्छ अरे भन्छ, अरे नो के हो त्यो चाहिँ थाहा भएन होइन। त्यो चाहिँ मास्तिरको डाँडाहरू हेर्न सक्नुहुन्छ। यहाँ टेन्ट नेपाल, यो चाहिँ चाइना, कति धेरै डिफ्रेन्स छ गाइस हाम्रो देश। कतैभरि हाम्रो देश माया लाग्छ मलाई हाम्रो देशको कहिलेकाहीँ चाहिँ होइन। ठिक छ गाइस, अब म त्यही हो, तपाईँहरू अब फोटोसोटो एकछिन खिच्छौँ हामी होइन, त्यसपछि भेटौँ है त guys.
A few inches later.
So guys हामीले यहाँ फोटोसोटो पनि खिच्यो, खिच्यो, भिडियो सिडियो बनायो इधर उधर है। त्यही हो हजुर, भएन फेरि फोटो खिच्नु गाइस, भएन। सो गाइस अहिले चाहिँ हामी यहाँ कफी खान लागेको अरे, कफी हो। अनि तिनीहरू होइन दाइ पुरै खाइरहेछ प्रोटिनवाला, बाँचेर खानु पर्ने।
यहाँ छ त, खाउ न, टक्क टोक न, कस्तो भाँचेर खानु मलाई।
यो अब दामी हुँदो रहेछ यो पनि गाइस। अब कफी के खानु भयो न, तपाईँ यो मात्रै खाने भयो, अरू केही नखाने भयो है। यो चाहिँ स्टोर रहेछ, रक्सी सक्सी पनि छ। त्यही भएर म तपाईँहरूलाई एकछिनमा भेट्छु है त। सो गाइज अब चाहिँ हामी यहाँबाट निस्किनु लागेको अब होइन। अलिअलि चक्लेटहरू सपिङ गरेछ भोटेले, एकदमै हावा लागिरहेछ अहिले चाहिँ, जे होस् रमाइलो भइरहेछ। अब हामी यहाँबाट जान्छौँ अनि हुन्छ हुन्छ सबै। अनि अब यस्तो हो, अब हामी भएर जान्छौँ। अनि अब एकैचोटि लास्ट टाइम यो देखाउँछु म तपाईँहरूलाई, हेर्नुहोस् यस्तो दामी देखिरह है। डाँडा काँडा साँडा सब याक पनि छ यहाँ, तर पुत्ला मात्रै हो यो। त्यही गाइज अब हामी जान्छौँ अनि एकछिन बाइकमा भेटौँ है त गाइज। ल।